नमस्ते साथीहरू, के तपाईले कहिले यस्तो अनुभव गर्नुभएको छ जहाँ तपाईले मनमा सोच्नुभयो, आजदेखि म बिहान उठेर व्यायाम गर्छु, आजदेखि म जङ्क फुड छोड्छु, आजदेखि म किताब पढ्न थाल्छु, र केही दिन राम्रोसँग भयो तर त्यसपछि सबै फेरि पहिलाकै ठाउँमा फर्कियो? यदि यो कुरा तपाईसँग भएको छ भने यो तपाईको कमजोरी होइन। समस्या तपाईको इच्छा शक्तिमा छैन, समस्या तपाईले अपनाएको प्रणालीमा छ। एटोमिक ह्याबिट्स किताबका लेखक जेम्स क्लियर भन्छन्, मान्छेहरू लक्ष्यमा होइन, प्रणालीमा असफल हुन्छन् र यही कुरा सिकाउँछ एटोमिक ह्याबिट्सले। जेम्स क्लियर एक अमेरिकी लेखक, वक्ता र उद्यमी हुन्। उनको यो पुस्तक अटोमिक ह्याबिट्स सन् 2018मा प्रकाशित भयो र त्यसपछि यो विश्वका सबैभन्दा धेरै बिक्री भएका पुस्तकहरूमध्ये एक बन्यो। न्युयोर्क टाइम्सको बेस्ट सेलर सूचीमा यो पुस्तक वर्षौंसम्म रह्यो। जेम्स क्लियरको आफ्नै जीवनकथा निकै प्रेरणादायी छ। हाई स्कुलमा पढ्दा एक दिन उनको अनुहारमा बेसबलको ब्याट लागेर गम्भीर चोट लाग्यो। उनी अस्पताल पुगे र केही समयका लागि सबै कुरा अन्धकारमय बन्यो। तर त्यही अवस्थाबाट उनले जीवनको एउटा महत्त्वपूर्ण पाठ सिके, सानातिना बानीहरूका शक्ति। दिन प्रतिदिन सानो सुधार गर्दै जाँदा उनी न मात्र आफ्नो स्वास्थ्य फिर्ता ल्याउन सफल भए, बरु आफ्नो जीवनलाई पूर्णतः रूपान्तरित गर्न पनि सफल भए। यो पुस्तकमा उनले मनोविज्ञान, न्युरोसाइन्स र व्यवहार विज्ञानका सिद्धान्तहरूलाई सरल र व्यावहारिक तरिकाले प्रस्तुत गरेका छन्। पुस्तकको मूल सन्देश के हो भने यदि तपाईले हरेक दिन 1% सुधार गर्नुभयो भने एक वर्षमा तपाईं 37 गुणा बढी राम्रो हुनुहुनेछ र यदि हरेक दिन 1% खराब हुँदै गए भने एक वर्षमा तपाईं लगभग शून्यमा पुग्नुहुनेछ। यही हो अटोमिक ह्याबिट्सको जादु।
भाग 1, बानीको शक्ति। किन सानो परिवर्तनले ठूलो फरक पार्छ? 1%को जादु। कल्पना गर्नुहोस्, एउटा हवाई जहाज लस एन्जलसबाट न्युयोर्क जाँदैछ। यदि यात्रा सुरु हुनु अघि जहाजको दिशा मात्र 3.5 डिग्री फेरियो भने जहाज न्युयोर्कमा होइन, वासिङटन डिसीमा पुग्छ। यही हो बानीको शक्ति। सुरुमा फरक अत्यन्त सानो देखिन्छ, तर समयसँगै यो सानो फरकले तपाईलाई एकदमै भिन्न ठाउँमा पुर्याउँछ। जेम्स क्लियर भन्छन्, हामी आफ्नो लक्ष्यको स्तरसम्म उठ्दैनौँ, हामी आफ्नो प्रणालीको स्तरसम्म खस्छौँ। यसको मतलब के हो? मतलब हो, यदि तपाईको बानी र दिनचर्या राम्रो छैन भने जतिसुकै ठूलो लक्ष्य बनाए पनि तपाई सफल हुन सक्नुहुन्न। तर यदि तपाईको बानी राम्रो छ भने लक्ष्य आफै पूरा हुन्छ। बानी कसरी बन्छ? हाम्रो मस्तिष्क अत्यन्त चलाक छ। जब हामी कुनै काम बारम्बार गर्छौँ, मस्तिष्कले त्यसलाई स्वचालित बनाइदिन्छ ताकि ऊर्जा बचत होस्। यसैलाई हामी बानी भन्छौँ। बानी बन्नको लागि चार चरणहरू हुन्छन्, जसलाई जेम्स क्लियरले the four laws of behavior change भनेका छन्। 1, सङ्केत, क्यू, बानी सुरु गराउने ट्रिगर। 2, लालसा, क्रेभिङ, त्यो बानी गर्नको इच्छा। 3, प्रतिक्रिया, रेस्पोन्स, वास्तविक बानी वा व्यवहार। 4, पुरस्कार, रिवार्ड, बानी पछिको सन्तुष्टि। उदाहरण, मोबाइल हेर्ने बानी। फोन टेबलमा छ, सङ्केत। नोटिफिकेसन छ कि भनी जान्ने इच्छा, लालसा। फोन उठाएर हेर्नु, प्रतिक्रिया। केही नयाँ सन्देश देख्दा खुसी लाग्नु, पुरस्कार। यो चक्र पटक पटक दोहोरिन्छ र बानी बन्छ। लक्ष्य होइन, प्रणाली। जेम्स क्लियरको सबैभन्दा क्रान्तिकारी विचार यो हो, लक्ष्यमा मात्र ध्यान दिनु गलत हो। उनी भन्छन्, एउटै प्रतियोगितामा भाग लिने सबैजनाको लक्ष्य जित्नु नै हुन्छ, तर जित्ने एउटैले मात्र हो। भिन्नता लक्ष्यमा होइन, भिन्नता प्रणालीमा हुन्छ। यदि तपाईँ पातलो हुन चाहनुहुन्छ, त्यो लक्ष्य हो, तर हरेक दिन व्यायाम गर्ने, स्वस्थ खाना खाने त्यो प्रणाली हो। प्रणाली राम्रो भयो भने लक्ष्य आफै पूरा हुन्छ।
भाग 2, पहिचान र बानी। म को हुँ भन्ने प्रश्नको जवाफ। व्यवहार परिवर्तनका तीन तह। जेम्स क्लियरले बानी परिवर्तनलाई प्याजको तहसँग तुलना गरेका छन्। यसका तीन तह हुन्छन्। बाहिरी तह, परिणाम, आउटकम्स, के तपाईले पाउन चाहनुहुन्छ, जस्तै वजन घटाउनु, पैसा कमाउनु। मध्य तह, प्रक्रिया, प्रोसेसेस, तपाईँ के गर्नुहुन्छ, जस्तै जिममा जानु, बचत गर्नु। भित्री तह, पहिचान, आइडेन्टिटी, तपाईँ आफूलाई के ठान्नुहुन्छ, जस्तै म एक स्वस्थ मान्छे हुँ, म एक अनुशासित मान्छे हुँ। अधिकांश मान्छेहरू बाहिरी तहबाट परिवर्तन सुरु गर्छन्। म वजन घटाउन चाहन्छु।
तर जेम्स क्लियर भन्छन्, सबैभन्दा शक्तिशाली परिवर्तन भित्री तहबाट हुन्छ, पहिचानबाट। पहिचान आधारित बानी। दुई व्यक्तिलाई सिगरेट छोड्ने प्रस्ताव गरौँ। पहिलो व्यक्तिले भन्छ, म सिगरेट छोड्ने कोसिस गर्दैछु। दोस्रो व्यक्तिले भन्छ, धन्यवाद, तर म सिगरेट खाँदिन। भिन्नता देख्नुभयो? पहिलो व्यक्ति अझै धुम्रपान गर्नेको पहिचान बोकेको छ। दोस्रो व्यक्तिले आफ्नो पहिचान बदलिसकेको छ। पहिचान परिवर्तन हुँदा बानी परिवर्तन सहज हुन्छ। म व्यायाम गर्ने मान्छे हुँ। म पढ्ने मान्छे हुँ। म समयको कदर गर्ने मान्छे हुँ। यी कुराहरू आफ्नो मनमा दोहोर्याउँदा तपाईँको बानी पनि त्यही दिशामा अघि बढ्छ। पहिचान कसरी बन्छ? जेम्स क्लियर एउटा सुन्दर कुरा भन्छन्, पहिचान प्रमाणहरूको जोडबाट बन्छ। हरेक पटक तपाईँले राम्रो बानी अपनाउँदा तपाईँ आफ्नो मस्तिष्कलाई एउटा भोट दिनुहुन्छ, हो, म यस्तो मान्छे हुँ। एक दिन व्यायाम गर्नु भनेको तुरुन्तै एथलेट बन्नु होइन, तर यो एउटा भोट हो, म स्वस्थ जीवन जिउने मान्छे हुँ। पटक पटक यस्ता भोटहरू थपिँदा तपाईँको पहिचान बदलिन्छ।
भाग 3। पहिलो नियम, यसलाई स्पष्ट बनाउनुहोस्। Make it obvious. संकेत र वातावरण। हाम्रो बानीहरू प्राय वातावरणले नियन्त्रण गर्छ। तपाईँ सोफामा बस्नुभयो, टिभी हेर्न मन लाग्छ। रसोईमा चकलेट राखिएको छ, खान मन लाग्छ। जेम्स क्लियर भन्छन्, यदि तपाईँले आफ्नो वातावरण डिजाइन गर्नुभयो भने राम्रो बानी स्वतः आउँछ। राम्रो बानीका लागि संकेतलाई देखिने ठाउँमा राख्नुहोस्। किताब पढ्न चाहनुहुन्छ, किताब ओछ्यानको छेउमा राख्नुहोस्। पानी धेरै पिउन चाहनुहुन्छ, बोतल टेबलमाथि राख्नुहोस्। गिटार बजाउन सिक्न चाहनुहुन्छ, गिटार कोठाको बीचमा राख्नुहोस्। नराम्रो बानी तोड्नका लागि संकेतलाई लुकाउनुहोस्। मोबाइल कम हेर्न चाहनुहुन्छ, फोन अर्को कोठामा राख्नुहोस्। जङ्क फुड कम खान चाहनुहुन्छ, घरमा नल्याउनुहोस्। कार्यान्वयन योजना, इम्प्लिमेन्टेसन इन्टेन्सन। धेरै मान्छेले बानी लगाउन असफल हुने एउटा ठूलो कारण यो हो, उनीहरूको योजना अस्पष्ट हुन्छ। म व्यायाम गर्छु भन्नाले काम हुँदैन। जेम्स क्लियरले भनेको तरिका हो, म समयमा ठाउँमा बानी गर्नेछु। जस्तै, म बिहान 6 बजे घरको आँगनमा 30 मिनट दौडनेछु। यो स्पष्ट योजनाले मस्तिष्कलाई बानी गर्न सजिलो बनाउँछ। बानी जोड्ने तरिका, ह्याबिट स्ट्याकिङ। अर्को शक्तिशाली तरिका हो पुरानो बानीसँग नयाँ बानी जोड्नु। सूत्र हो, पुरानो बानीपछि म नयाँ बानी गर्नेछु। उदाहरण, बिहान कफी पिएपछि म 10 मिनट ध्यान गर्नेछु। अफिसबाट घर आएपछि म जुत्ता फुकाल्दा एक पेज किताब पढ्नेछु। खाना खाएपछि म 5 मिनट हिँड्नेछु।
भाग 4। दोस्रो नियम, यसलाई आकर्षक बनाउनुहोस्। Make it attractive. डोपामिनको शक्ति। के तपाईलाई थाहा छ, हाम्रो मस्तिष्कमा एउटा रसायन हुन्छ जसको नाम डोपामिन हो? यो रसायन तब छोडिन्छ जब हामीले केही आनन्ददायी काम गर्छौं वा गर्न लागेका हुन्छौं। यही कारणले हामी सोशल मिडिया स्क्रोल गर्दा रोक्न सक्दैनौं। मस्तिष्कले भन्छ, अर्को पोस्टमा केही रोचक कुरा होला। जेम्स क्लियर भन्छन्, राम्रो बानीलाई पनि आकर्षक बनाउनुपर्छ। प्रलोभन बाँधाई, टेम्पटेसन बन्डलिङ। यो एउटा मजेदार तरिका हो। जुन काम गर्न मन लाग्दैन तर गर्नुपर्छ, त्यसलाई जुन काम मनपर्छ त्यससँग जोड्नु। सूत्र, जब म गर्न चाहेको काम गर्नेछु तब मात्र म मनपर्ने काम गर्नेछु। उदाहरण, जब म ट्रेडमिलमा दौड्दा मात्र म मेरो मनपर्ने सिरिज हेर्छु। व्यायाम गर्दा मात्र म मनपर्ने पडकास्ट सुन्छु। अफिसको काम गर्दा मात्र म मनपर्ने कफी पिउँछु। यसरी नराम्रो काम र राम्रो काम मिसिन्छन् र दुवै मिलेर आकर्षक बन्छन्। समुदायको शक्ति। जेम्स क्लियर भन्छन्, हामी उस समूहको बानीहरू अपनाउँछौँ जसमा हामी सम्बन्धित हुन चाहन्छौँ। यदि तपाईँका साथीहरू सबै पढ्ने मान्छे हुन् भने तपाईँ पनि पढ्न थाल्नुहुन्छ। यदि तपाईँका आसपासका मान्छेहरू स्वस्थ जीवन जिउँछन् भने तपाईँ पनि त्यही दिशामा जानुहुन्छ। त्यसैले आफूले बन्न चाहेको मान्छे जस्तो भइसकेका मान्छेहरूको सङ्गतिमा बस्नुहोस्।
भाग 5। तेस्रो नियम, यसलाई सहज बनाउनुहोस्। Make it easy. घर्षण कम गर्नुहोस्। जेम्स क्लियरको तेस्रो नियम हो, राम्रो बानीका लागि घर्षण घटाउनुहोस्, नराम्रो बानीका लागि घर्षण बढाउनुहोस्।
घर्षण भनेको त्यो बाधा वा झन्झट जुन हामीलाई कुनै काम गर्नबाट रोक्छ। उदाहरण, व्यायामको लागि घर्षण घटाउने तरिकाहरू। राति नै जिमका लुगा तयार गरेर राख्नुहोस्। जिम घरको नजिकै छानी राख्नुहोस्। दौड्ने जुत्ता ढोका छेउमै राख्नुहोस्। जति सहज भयो, त्यति धेरै गर्न मन लाग्छ। नराम्रो बानीका लागि घर्षण बढाउने तरिका। सोसल मिडियाको एप फोनबाट डिलिट गर्नुहोस्। हरेक पटक लगइन गर्नुपर्ने झन्झट बढाउनुहोस्। टिभीको रिमोट ड्ररमा थन्क्याउनुहोस्। जङ्क फुड घरमा नल्याउनुहोस्। 2 मिनेटको नियम, द 2 मिनेट रुल। यो सायद यस पुस्तकको सबैभन्दा प्रसिद्ध अवधारणा हो। जेम्स क्लियर भन्छन्, कुनै पनि नयाँ बानी सुरु गर्दा त्यो 2 मिनेटभित्र सकिने हुनुपर्छ। यसको मतलब हो, बानीलाई सुरु गर्न अत्यन्त सहज बनाउनुहोस्। हरेक दिन किताब पढ्ने बानी होइन, हरेक दिन एक पेज पढ्ने। हरेक दिन व्यायाम गर्ने बानी होइन, हरेक दिन जुत्ता लगाएर ढोका बाहिर निस्कने। ध्यान गर्ने बानी होइन, एक मिनेट आँखा चिम्लेर बस्ने। सुरुवात जति सहज, त्यति धेरै निरन्तरता सम्भव। किनभने बानीको जरा पहिला गाडिनुपर्छ, त्यसपछि मात्र त्यो बढ्छ। वातावरण डिजाइन, इन्भायरमेन्ट डिजाइन। जेम्स क्लियर भन्छन्, आफ्नो वातावरण डिजाइन गर्नु नै आफ्नो भविष्य डिजाइन गर्नु हो। उदाहरण, जापानको बुलेट ट्रेनमा कर्मचारीहरू प्रत्येक स्टेसनमा उतर्दा हातले इसारा गरेर प्रत्येक कुरा जाँच गर्छन्। ढोका बन्द छ, ट्र्याक खाली छ। यो चेकलिस्ट प्रणालीले गल्ती हुने सम्भावना लगभग शून्यमा झार्छ। यसरी तपाईँले आफ्नो वातावरण बनाउनु भनेको आफ्नो भविष्यको मलाई सहयोग गर्नु हो। भाग 6, चौथो नियम, यसलाई सन्तोषजनक बनाउनुहोस्। Make it satisfying. तत्कालीन पुरस्कार। हाम्रो मस्तिष्क एउटा अजीब तरिकाले काम गर्छ। यसलाई तत्कालीन पुरस्कार मनपर्छ। भविष्यको फाइदाको लागि आजको कष्ट सहन गाह्रो लाग्छ। यसैले धेरैजसो राम्रा बानीहरू, व्यायाम, बचत, अध्ययन गर्न गाह्रो लाग्छ, किनभने यिनको फल धेरै पछि आउँछ। र धेरैजसो नराम्रा बानीहरू, जङ्क फुड, सोसियल मिडिया गर्न सजिलो लाग्छ, किनभने यिनको सन्तुष्टि तुरुन्तै आउँछ। समाधान, राम्रो बानीसँग तत्कालीन सन्तुष्टि जोड्नुहोस्। उदाहरण, व्यायाम गरेपछि म मेरो मनपर्ने स्मुदी पिउँछु। एक हप्ता बचत गरेपछि म एउटा राम्रो रेस्टुरेन्टमा खाना खान्छु। किताबको एक अध्याय पढेपछि म थोरै समय आराम गर्छु।
यदि तपाईँ अहिले यो अडियोबुक सुन्दै हुनुहुन्छ भने तपाईँ साधारण व्यक्ति हुनुहुन्न। द विनर अडियोबुकलाई दिनुभएको तपाईँको अमूल्य समय र मायाप्रति हामी हार्दिक आभारी छौँ। तपाईँको समय र विश्वास कहिल्यै खेर जाने छैन। हामी यस्तै विश्वका उत्कृष्ट पुस्तकहरूको सार नेपाली भाषामा निरन्तर ल्याइरहनेछौँ। यदि हाम्रो प्रयासले तपाईँलाई थोरै पनि प्रेरणा दिएको छ भने कृपया लाइक र सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोस्। धन्यवाद।
प्रगति ट्र्याक गर्नुहोस्, ह्याबिट ट्र्याकिङ। जेम्स क्लियरले एउटा सरल तर शक्तिशाली तरिका सुझाउँछन्, बानी ट्र्याकिङ। एउटा क्यालेन्डर लिनुहोस् र हरेक दिन बानी पूरा गरेपछि त्यसमा टिक चिन्ह लगाउनुहोस्। केही दिनपछि एक श्रृङ्खला बन्छ र त्यो श्रृङ्खला नतोड्ने इच्छा शक्ति आफै आउँछ। बेन्जामिन फ्र्याङ्कलिनले पनि यही तरिका अपनाएका थिए। उनले आफ्नो गुणहरू ट्र्याक गर्न एउटा सानो डायरी राख्थे। कहिल्यै दुई पटक नछुटाउनुहोस्। जिम जाने बानी भएको मान्छेले एक दिन जिम जान नसक्नु यो ठूलो समस्या होइन। समस्या हुन्छ अर्को दिन पनि नजानु। जेम्स क्लियरको सुनौलो नियम हो, एक पटक छुटे पनि ठिक छ, दुई पटक कहिल्यै नछुटाउनुहोस्। किनभने एक पटक छुट्नु घटना हो, दुई पटक छुट्नु बानी बन्न थाल्छ। भाग 7, उन्नत रणनीतिहरू। आफ्नो जीन र व्यक्तित्व बुझ्नुहोस्। सही बानी सही व्यक्तिका लागि। जेम्स क्लियर भन्छन्, सबैका लागि एउटै बानी राम्रो हुँदैन। केही मान्छेका लागि बिहान 5 बजे उठ्नु स्वाभाविक हुन्छ, केहीका लागि राति काम गर्नु, केहीलाई एक्लै काम गर्न मनपर्छ, केहीलाई समूहमा। आफ्नो प्राकृतिक प्रतिभा र स्वभावसँग मेल खाने बानीहरू लगाउनुहोस्। उनी तीन प्रश्नहरू सोध्न भन्छन्। अरूलाई कठिन लाग्ने कुन काम मलाई सहज लाग्छ? कुन काम गर्दा मलाई समय बित्दै थाहा हुँदैन? कुन काम गर्दा म स्वाभाविक रूपमा फ्लो स्टेटमा हुन्छु? यिनै प्रश्नका जवाफले तपाईँलाई तपाईँको स्वाभाविक बलिया पक्ष देखाउँछ। गोल्डिलक्स नियम। जेम्स क्लियरले गोल्डिलक्स रुलको कुरा गर्छन्।
हामी तब सबैभन्दा बढी मोटिभेटेड हुन्छौँ जब काम न अत्यन्त सजिलो हुन्छ न अत्यन्त गाह्रो, बरु ठिक हाम्रो क्षमताको सिमानामा। यदि कुनै काम अत्यन्त सजिलो छ, बोरिङ लाग्छ। यदि अत्यन्त गाह्रो छ, निराशा हुन्छ। यदि ठिक चुनौतीपूर्ण छ, उत्साह र मोटिभेसन आउँछ। त्यसैले आफ्नो बानीहरूलाई त्यो जस्ट राइट जोनमा राख्नुहोस्। पठारको समस्या, the plateau of latent potential. यो कुरा निकै महत्त्वपूर्ण छ र धेरैजसो मान्छेले यही गल्ती गर्छन्। जेम्स क्लियर भन्छन्, बानीहरूको परिणाम तुरुन्तै देखिँदैन। पहिलो हप्ता पहिलो महिना सायद केही फरक नपर्ला। यो निराशाजनक लाग्छ। उनी बरफको उदाहरण दिन्छन्। एउटा कोठाको तापक्रम -10 डिग्री छ। बाहिरको तापक्रम बढ्दैछ, -8 डिग्री, -5 डिग्री, -3 डिग्री, -1 डिग्री। बरफ अझै पग्लिएको छैन, तर जब तापक्रम 0 डिग्री पुग्छ, बरफ पग्लिन थाल्छ। के तापक्रम बढिरहेको थिएन? बढिरहेको थियो, तर परिणाम एकैचोटि देखियो। यसलाई उनी पठारको अवस्था, प्लाटो अफ लेटेन्ट पोटेन्सियल भन्छन्। बानी लगाउँदा निरन्तर रहनुहोस्, परिणाम आउँछ, तर धैर्य चाहिन्छ।
भाग 8, नराम्रो बानी तोड्नुहोस्, उल्टो नियमहरू। जसरी राम्रो बानी लगाउनका लागि चार नियमहरू छन्, नराम्रो बानी तोड्नका लागि ती नियमहरूलाई उल्टो लगाउनुपर्छ। 1. यसलाई अदृश्य बनाउनुहोस्। Make it invisible. नराम्रो बानीका सङ्केतहरू लुकाउनुहोस्। सोसल मिडियाका एपहरू फोनबाट हटाउनुहोस्। जङ्क फुड घरमा नल्याउनुहोस्। 2. यसलाई अआकर्षक बनाउनुहोस्। Make it unattractive. नराम्रो बानीका नकारात्मक पक्षहरूमा ध्यान दिनुहोस्। सिगरेट खाँदा फोक्सोमा के हुन्छ भनी सोच्नुहोस्। जङ्क फुड खाँदा शरीरमा के हुन्छ भनी महसुस गर्नुहोस्। 3. यसलाई गाह्रो बनाउनुहोस्। Make it difficult. नराम्रो बानीका लागि घर्षण बढाउनुहोस्। फोन अर्को कोठामा राख्नुहोस्। टिभी रिमोट ड्रअरमा थन्क्याउनुहोस्। 4. यसलाई असन्तोषजनक बनाउनुहोस्। Make it unsatisfying. नराम्रो बानी गर्दा जरिमाना तोक्नुहोस्। एकजना जवाफदेही साथी, अकाउन्टेबिलिटी पार्टनर बनाउनुहोस्, जसलाई तपाईँले रिपोर्ट गर्नुपर्छ। नराम्रो बानी गर्दा एउटा जारमा पैसा हाल्नुहोस्, जुन च्यारिटीलाई जान्छ।
भाग 9, उत्कृष्टता र सफलताको बाटो। बानी प्लस सुधार is equal to श्रेष्ठता। जेम्स क्लियरले एउटा निकै गहन कुरा भन्छन्, बानी मात्र भएर पुग्दैन, त्यसमाथि निरन्तर सुधार पनि चाहिन्छ। यदि तपाईँले रोज व्यायाम गर्नुभयो तर कहिल्यै आफ्नो तरिका सुधार्नु भएन भने तपाईँ औसत मात्र बन्नुहुन्छ। उनी habits plus deliberate practice is equal to मास्टरीको सूत्र दिन्छन्। बानीले आधारभूत स्तरमा कामलाई स्वचालित बनाउँछ र त्यसपछि मुक्त भएको ध्यान, मेन्टल इनर्जीले उच्च स्तरको सोच र सुधारमा काम गर्न सक्छ। वार्षिक समीक्षा, एनुअल रिभ्यू। जेम्स क्लियर आफैले हरेक वर्ष एउटा वार्षिक समीक्षा गर्छन्, जहाँ उनी आफ्नो बानीहरू जाँच्छन्। के राम्रो भयो, के गाह्रो भयो, अर्को वर्ष के बदल्ने। यो प्रक्रियाले उनलाई बानीहरू परिस्थितिसँग मिलाउन मद्दत गर्छ, किनभने जिन्दगी बदलिरहन्छ र कहिलेकाहीँ पुरानो बानीहरू नयाँ परिस्थितिसँग मेल नखाने हुन्छन्। अहिले मलाई सफल बनाएको बानी भोलि मलाई रोक्न सक्छ, यदि मैले त्यसलाई अद्यावधिक गरिनँ भने। पहिचानको जाल, आइडेन्टिटी ट्र्याप। यहाँ जेम्स क्लियर एउटा अत्यन्त महत्त्वपूर्ण चेतावनी दिन्छन्, आफ्नो पहिचानसँग अत्यधिक आसक्त नबन्नुहोस्। उदाहरण, यदि तपाईँले म एक धावक, रनर हुँ भन्ने पहिचान बनाइसक्नुभयो र कुनै कारणले खुट्टामा चोट लाग्यो भने तपाईँ पुरै भत्किनुहुन्छ। बरु म एक स्वस्थ जीवन जिउने मान्छे हुँ भन्ने फराकिलो पहिचान राम्रो। यसले दौड्न नसक्दा पनि पौडी खेल्ने, साइकल चलाउने अन्य बाटो देखाउँछ।
भाग 10, व्यावहारिक जीवनमा एटोमिक ह्याबिट्स। घर र परिवारमा बिहानको दिनचर्या, मर्निङ रुटिन बनाउनुहोस्। उठ्ने समय, ध्यान, व्यायाम, नास्ता। खाना खाने ठाउँमा फोन नल्याउने नियम बनाउनुहोस्। बच्चाहरूलाई बानी लगाउँदा पुरस्कार र तारिफको सही प्रयोग गर्नुहोस्। घरको वातावरण यसरी मिलाउनुहोस् कि राम्रो बानी सहज होस्। कामकाजमा काम सुरु गर्नु अघि एउटा स्टार्टअप रिचुअल बनाउनुहोस्, जस्तै कफी बनाउनु, डेस्क सफा गर्नु। इमेल चेक गर्ने समय तोकिदिनुहोस्, हरेक 5 मिनटमा होइन। गहिरो कामको लागि डिस्ट्र्याक्सन हटाउने वातावरण बनाउनुहोस्। हरेक हप्ता आफ्नो कामको समीक्षा गर्नुहोस्। पढाइमा पढ्ने समय र ठाउँ निश्चित गर्नुहोस्। किताब सधैँ नजिकै राख्नुहोस्। 2 मिनटको नियम,
पढाइ सुरु गर्न एक पेज पढ्नाले सुरु हुन्छ। पढेको कुरा नोट गर्ने बानी बनाउनुहोस्। आर्थिक जीवनमा तलब आउनासाथ स्वचालित बचत, अटोमेटिक सेभिङ सेट गर्नुहोस्। खर्चको ट्र्याकिङ गर्नुहोस्, महिनाको एक पटक हेर्नुहोस्। वित्तीय लक्ष्य दृश्यात्मक, भिजुअल बनाउनुहोस्, टेबलमा राख्नुहोस्।
भाग 11, जीवनको बडो पाठ, यात्रालाई माया गर्नुहोस्। लक्ष्यभन्दा यात्रा। जेम्स क्लियरको यो पुस्तकको अन्तिम र सायद सबैभन्दा गहन सन्देश यो हो: परिणामको मायाबाट मुक्त भएर प्रक्रियाको मायामा पर्नुहोस्। यदि तपाईँ लेखक बन्न चाहनुहुन्छ, लेख्ने प्रक्रियालाई माया गर्नुहोस्। यदि तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ, व्यायाम गर्ने प्रक्रियालाई माया गर्नुहोस्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, बचत र लगानी गर्ने प्रक्रियालाई माया गर्नुहोस्। तपाईँ आफ्नो लक्ष्यमा पुग्दैनन्, तपाईँ आफ्नो प्रणालीको स्तरमा पुग्नुहुन्छ। बानी कहिल्यै भइसक्यो हुँदैन। जेम्स क्लियरको एउटा महत्त्वपूर्ण विचार छ, बानी एउटा गन्तव्य होइन, यो एउटा जीवनशैली हो। तपाईँ एकपटक फिट भएर सकिँदैन, फिट रहनुपर्छ। तपाईँ एकपटक ज्ञानी भएर सकिँदैन, सिक्दै रहनुपर्छ। राम्रो बानीहरू जीवनभरको साथी हुन्, एकपटकको उपलब्धि होइन।
एटोमिक ह्याबिट्स पुस्तकका मुख्य सिकाइहरू। यो पुस्तकबाट सबैभन्दा महत्त्वपूर्ण पाठहरू यस प्रकार छन्। 1. हरेक दिन 1% सुधार गर्नुहोस्। सानो परिवर्तनले समयसँगै ठूलो फरक पार्छ। 2. लक्ष्यमा होइन, प्रणालीमा ध्यान दिनुहोस्। राम्रो प्रणाली बनाउनुहोस्, लक्ष्य आफै पूरा हुन्छ। 3. पहिचान बदल्नुहोस्। म राम्रो बानी गर्ने मान्छे हुँ भन्ने सोच्नुहोस्। 4. नियमहरू लागू गर्नुहोस्। राम्रो बानी स्पष्ट, आकर्षक, सहज र सन्तोषजनक बनाउनुहोस्। नराम्रो बानी अदृश्य, अनाकर्षक, गाह्रो र असन्तोषजनक बनाउनुहोस्। 5. वातावरण डिजाइन गर्नुहोस्। आफ्नो वरपरको वातावरण राम्रो बानीका लागि अनुकूल बनाउनुहोस्। 6. 2 मिनेटको नियम। नयाँ बानी सुरु गर्न अत्यन्त सानो कदम चाल्नुहोस्। 7. कहिल्यै पनि दुई पटक नछुटाउनुहोस्। एक दिन छुट्यो भने पनि भोलि फिर्ता आउनुहोस्। 8. प्रक्रियालाई माया गर्नुहोस्। यात्रामा आनन्द लिनुहोस्, गन्तव्यमा मात्र होइन। हरेक सानो निर्णय, हरेक दिनको सानो काम, यी सबैले मिलेर तपाईँको भविष्य बनाउँछन्। जेम्स क्लियरले सिकाएका यी विधिहरू न केवल पश्चिममा बरु हाम्रो नेपाली समाजमा पनि त्यत्तिकै उपयोगी छन्। चाहे विद्यार्थी होऊन्, व्यवसायी होऊन्, किसान होऊन् वा गृहिणी, राम्रो बानी बनाउने र नराम्रो बानी तोड्ने यो विज्ञान सबैका लागि हो। आजैदेखि सुरु गर्नुहोस्, एउटा सानो कदमले। किनभने क्योंकि तपाईँ आज जे गर्नुहुन्छ त्यो नै तपाईँको भोलिको भाग्य हो।
हाम्रो अडियोबुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईंलाई हृदयदेखि धन्यवाद। यदि यो अडियोबुकले तपाईंको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियोबुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईंको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियोबुकमा भेटौँला। धन्यवाद।